हेलो नमस्कार टाइसिल फ्याबुल, हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म यहाँ गाउँ एरियामा छु भने चाहिँ हजुरहरूलाई आज मैले भिडियो के साझा गरेँ भन्दा चाहिँ म चाहिँ अहिले तपाईँहरूले देख्नुभएको मेसिन बोकेको अनि यो मच्छरको दबाई चाहिँ हामीले 3 महिना चाहिँ बर्खाकालीनमा चाहिँ गाउँ सर्वे गर्नुपर्ने हुन्छ। एउटा गाउँमा चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि वार्डमा चाहिँ 3 जना दिएको हुन्छ अनि हामी 14 जना छु हाम्रो यो तकलिङ 1 जिपीमा चाहिँ। अन्त आफ्नो आफ्नो गाउँमा यसरी लाउनुपर्छ। बर्खाकालीनमा चाहिँ अब यो मच्छरले निकै दुःख गरेर चाहिँ हामी यसरी घुम्ने गर्छु। अनि अहिले चाहिँ म ड्युटी आवरमा चाहिँ अब गाउँ घुम्दैछु। साथी, काम गर्नु लजाउनु हुँदैन। अब महिनामा सेलेरी पनि पस्छ, फेरि 3000 पनि बढाइदिनु भयो सिएमले, सिएम सरले बङ्गालको। अनि त्यो भएर चाहिँ अहिले झन् सेलेरी बढेपछि जोस पनि चल्दो रहेछ आफूलाई। अनि मिहिनेतको फल चाहिँ अब मिठो हुँदो रहेछ भन्ने पनि लाग्छ। अनि म चाहिँ अहिले मेरो गाउँ एरियामा छु। अहिले म चाहिँ तामाङ गाउँ स्थित, तपाईँहरूलाई पहिला पनि भिडियो ल्याएको थिएँ भने चाहिँ यहाँ गाउँ एरियामा छु। अनि यहाँ चाहिँ मैले त्यो के देखाउनु भन्दाखेरि तपाईँहरूलाई चाहिँ उहिले अब हाम्रो पापाहरूदेखि लिएर पहिला पुर्खौलीदेखि लिएर चाहिँ डोको बुन्ने चाहिँ घरमा हुन्थ्यो। यहाँ चाहिँ अब झन्डै 100 वर्ष पुग्नु आँटेको छ, बडा भन्छु हामी। यहाँ चाहिँ लेप्चा घर हो, यहाँ मामा घर चाहिँ। अनि बडाले डोको बुन्दो रहेछ, त्यो सम्बन्धी पनि भिडियो देखाउने छ। अन्त गाउँमा आज उयो घुमेको ओरेको। अनि यो बर्खाकालीनमा चाहिँ हामी सर्वे गर्छौँ। अरू बेला चाहिँ हाम्रो चाहिँ विन्टरमा त मच्छर हुँदैन। हामी त्यति बेला चाहिँ जिपीको स्टाफहरूसँग चाहिँ मिलेर चाहिँ हामी यो जुन घर घर नलदेखि लिएर यो अस्ति एसआरआईको पनि गऱ्यो हामीले। अन्त यो जुन के अरे अन्नपूर्णको पनि हामीले उयो अफिसमा सघाइदिनुपर्छ। अन्त अरू कामहरू गर्नुपर्छ अफिसमा। अनि भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई म यहाँ गाउँ एरियामा लगेर जाँदैछु। म चाहिँ तामाङ गाउँ स्थितमा छु अहिले चाहिँ। यहाँ मामा घर चाहिँ लेप्चा हो। अनि यहाँ मामाको जो घरमा चाहिँ यहाँ 100 वर्ष पुग्नु भएको वृद्ध अवस्थाको बडाले पनि अहिलेसम्म डोको बुन्दैछ। यो हाम्रो चाहिँ पहिल्यैदेखि परम्परा डोको बुन्ने चाहिँ। अब आउनुहोस् शेर्पा जोजो भ्लगमा हजुरहरू। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यहाँ डोको देख्नुभयो। अनि मैले चाहिँ यहाँ सर्वे गर्दै आज चाहिँ स्प्रे गर्दै आएको। जहाँ पानी जमिन्छ त्यहाँ चाहिँ हामीले स्प्रे गर्नुपर्छ यो मच्छरको चाहिँ। अनि यहाँ बडा हेर्नुहोस्, मैले यहाँ मामालाई सोद्धाखेरि चाहिँ 93, 93 वर्ष पुगेको एज बडाको डोको हेर्नुहोस्। अहिले हाम्रोमा चाहिँ अहिले चाहिँ डोकोहरू बुन्नु लजाउँछ मान्छेहरू। अनि अहिले चाहिँ छोडिसक्यो। अहिले यङ ब्लडले त डोको त कहाँ बुन्ने हो। त फेरि हामीलाई चाहिँ बारी खेतीमा एग्रिकल्चर सम्बन्धीमा चाहिँ इम्पोर्टेन्ट हो डोको चाहिँ। मलहरू बोक्नुदेखि लिएर बारीमा हरेक कुरा दाउराहरूदेखि लिएर डोको चाहिँ इम्पोर्टेन्ट हो। 93 पुगेको बडाले पनि डोको बुन्दैछ हेर्नुहोस् तपाईँले। यो कहाँ भन्दाखेरि चाहिँ स्थित शेर्पा गाउँदेखि माथिल्लो गाउँ तामाङ गाउँ स्थितको मैले तपाईँहरूलाई भिडियो साझा गरिरहेको छु। बडाले हेर्नुहोस्, अहिलेसम्म नि उहिलेको पानी खाएको मान्छेहरू चाहिँ तगडा हुन्छ भन्छ। ल हेर्नुहोस् है, मजाले डोको 93 एज पुगेको अनि डोको बुन्दैछ। अनि यहाँ डोको चाहिँ कसरी बुन्छ भन्यो भने चाहिँ बडाले चाहिँ अलिकति बिचरा वृद्ध अवस्था भएर चाहिँ कान त्यति सुन्दैन। यहाँ मामालाई सोद्धाखेरि चाहिँ, घरको मान्छेलाई सोद्धा चाहिँ 300 रुपियाँ गोटा बेच्नु हुँदो रहेछ डोको चाहिँ बडाले। अनि घरमा थपक्क बस्नु पनि मामाहरूले नगर्नु भनेर भन्दो रहेछ काम कुरो, तर के उहिलेको मान्छेहरू चाहिँ त्यो थपक्क बस्ने होइन, आफ्नो काम चाहिँ यसरी नै गरिबस्छ उहिले। अब उहाँहरूले काम गरेर यस्तो खेतीबारीदेखि लिएर अहिले यत्रो वृद्ध अवस्थामा पनि डोको बुन्दैछ, 300 रुपियाँ गोटा रहेछ। अनि तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ अब हेर्नुहोस्, एज बडाको मैले 93 भनेँ, डोको बुने हेर्नुहोस् है। अब यहाँ चाहिँ कामरा लाउनु आँटेको छ यो डोको, यहाँ पनि छ, यहाँ पनि हेर्नुहोस् है। फेरि सानो पानी डोकोहरू चाहिन्छ तपाईँहरूलाई भनेदेखि चाहिँ यसलाई चाहिँ पानी डोको भन्छ, यो चाहिँ सानो डोको, अनि यो चाहिँ ठुलो डोको। अनि यो चाहिँ कामरा लाउने बेला भयो, कामरा लगाएपछि कम्प्लिट भएर चाहिँ 300 रुपियाँ गोटामा चाहिँ बेच्नु हुँदो रहेछ। अनि आज यो भिडियो तपाईँहरूलाई साझा गर्दै अब म फेरि गाउँ सर्वे स्प्रे गर्नु जानु पर्दैछ आज। अनि मामाले चाहिँ मलाई यहाँ काँक्रा ल्याइदिनु भएको छ। मामा काँक्रा हेरिदिनु न, यो चाहिँ प्योर अर्ग्यानिक काँक्रा। ए सर्वे गरेर भानिज थाक्यो होला भनेर चाहिँ काँक्रा भनेको थिएँ, काँक्रा पनि हेर्नुहोस्। अब चाहिँ घरमा लगेर बिन्दास अचार बनाएर खाने हो। फेरि अहिले ज्वरोको सिजनमा त जोगिनुपर्छ, फेरि भर्खर श्रीमती जाति भएर आएको, त्यो भएर श्रीमतीलाई चाहिँ नखाऊ भनेर भन्नुपर्छ, अहिले ज्वरोको सिजन छ। अब चाहिँ तपाईँहरूलाई म लगेर जान्छु यो हाम्रो तामाङ गाउँ स्थित यो गाउँ चाहिँ स्प्रे गर्दै गर्दै जग्गा जग्गाको भिडियो देखाउने छु हजुरहरूलाई। आजको शेर्पा जोजो भ्लगमा चाहिँ शेर्पा जोजो ड्युटी आवरमा तपाईँहरूलाई चाहिँ यसरी साझा गर्छ नयाँ नयाँ भिडियो। साथीहरूलाई भन्नुपर्दा चाहिँ म चाहिँ काँक्रा बोकेर लागेको साथीहरू। अब यहाँ गाउँ भिजिट छ आज, 15-20 घर चाहिँ आज स्प्रे गर्ने हो। यो मच्छरको डेङ्गुको जुन घर घरमा गएर चाहिँ हामी स्प्रे गर्नुपर्छ जमेको पानीमा चाहिँ। अनि यहाँ हजुरहरूलाई भन्नुपर्दा चाहिँ लास्ट इयर मैले तपाईँहरूलाई भ्लगमा ल्याएको थिएँ भने चाहिँ यहाँ मामाकोमा चाहिँ खेती टमाटरको चाहिँ दामी हुन्छ। ए हेर्नुहोस् है, ए अब चाहिँ फलाइ हुँदै रहेछ टमाटर, तपाईँहरूले देख्नुहुँदैछ है। लास्ट इयर चाहिँ यहाँ तल्लोपट्टि रोपेको थियो मैले, त्यो टिपाइ भएको बेलामा ल्याएको थिएँ भनेदेखि चाहिँ अहिले चाहिँ हेर्नुहोस् है, राम्रो भएको रहेछ। यो अब टिपाइ हुँदा पनि तपाईँहरूलाई म ल्याएर आउँछु। हाम्रो छोटा मङ्पू एरियामा चाहिँ एग्रिकल्चर सम्बन्धी बेल्ट भएकोले गर्दा प्लस मैले एग्रिकल्चर सम्बन्धी नै युट्युब च्यानल निकालेँ भनेर चाहिँ मेरो 2 वर्ष पनि काटेँ युट्युब च्यानल। अनि फेसबुक पेज चाहिँ अब यो अगस्तमा चाहिँ 1 वर्ष पुग्छ मेरो। अनि युट्युब च्यानल चाहिँ मेरो युट्युब सम्बन्धी नै हो भिडियो चाहिँ प्रायः नै म चाहिँ ज्यादा फोकस चाहिँ युट्युबलाई दिन्छु। अनि फेसबुकबाट पनि राम्रो हुँदैछ। अनि युट्युब चाहिँ 2 वर्ष भयो मेरो निकालेको। अनि फेसबुक चाहिँ मेरो अगस्तमा 1 वर्ष पुग्छ। फेसबुकबाट पनि राम्रो हुँदैछ अनि युट्युबबाट पनि राम्रो हुँदैछ। अनि तपाईँहरूलाई चाहिँ यो टमाटर सम्बन्धी यो पाकेपछि ल्याउँछु। मैले लास्ट इयर यहाँ भिडियो ल्याएको थिएँ तपाईँहरूलाई टिप्दा गरेको भने चाहिँ यहाँ तल्लोपट्टि यहाँ मकै देख्नुहुँदैछ, त्यो एरियामा चाहिँ रोपेको थियो लास्ट इयर। अन्त साली म टमाटरलाई चाहिँ यो जग्गा चेन्ज गर्नुपर्छ हजुरहरूलाई भन्नुपर्दा चाहिँ एक साल यहाँ रोप्यो भने एक साल फेरि तल्लोपट्टि गर्नुपर्छ, माटो चेन्ज गर्नुपर्छ। यहाँ डल्ले खोर्सानी पनि राम्रो भएको रहेछ हेर्नुहोस्, यहाँ साग हेर्नुहोस्। यहाँ चाहिँ हरेक साल चाहिँ खेतीपाती चाहिँ राम्रो हुन्छ तपाईँको यहाँ घरमा चाहिँ। लास्ट इयर मैले टिपेर ल्याएको थिएँ। यहाँ चाहिँ त्यो सुर्लुङ्गी भन्ने चाहिँ लागेको छैन रहेछ, तपाईँले देख्नुभयो। यहाँ चाहिँ मरुवा चाहिँ कुनै लागेको छैन रहेछ। र मर्ने बिमार चाहिँ मैले देखाएँ तल अस्ति सेपेटारमा। यो तामाङको स्टेजमा चाहिँ यहाँ मामाको घरमा चाहिँ यसरी रोप्छ। टमाटर हेर्नुहोस् फलाइ बिन्दास फलाइ छ। अनि यहाँ हेर्नु यस्तो लाग्छ। अनि यसपालि भाउ कस्तो आउने हो। अनि तपाईँको फलाइ हेर्नुहोस् है। अनि यो टिपाइ भएपछि म ल्याउँछु। अबको 1 महिनामा चाहिँ तपाईँको टिपाइ हुन्छ, 20 दिन 1 महिनामा चाहिँ। यो हाम्रो टमाटरको चाहिँ 90 दिनको खेता उयो हुन्छ, 90 दिनको चाहिँ हाम्रो यो चाहिँ खेती हुन्छ भनौँ त हजुरलाई भन्नु। कञ्चन छ टमाटर हेर्नुहोस्, तपाईँले देख्नुहुँदैछ। एउटा मरेको पनि छैन रहेछ यहाँ चाहिँ, ओइलेको पनि छैन। यो चाहिँ हामीले हाइब्रिड टमाटर किनेर ल्याउनुपर्छ, बिउ चाहिँ किन्न बिउै रोप्नुपर्छ हजुरहरूलाई भन्नुपर्छ, पकेटो छरेर। यहाँ चाहिँ हरेक साल राम्रो हुन्छ टमाटर। यसपालि पनि परिश्रम गरेको अनुसार चाहिँ राम्रो भइरहेछ। तर अब भाउमा चाहिँ के कसो हुने हो त्यो चाहिँ तपाईँहरूलाई पछि म यहाँ टिपाइ हुँदाखेरि फेरि ल्याउने छु, भाउ के कसो रहेछ भनेर। फलाइ पनि हेर्नुहोस् है साथी हो, यो मजाको छ हजुरहरूलाई भन्नुपर्दा आजको भिडियोमा। टिपाइ भएपछि अवश्य हजुरहरूलाई म ल्याउने छु। यहाँ टमाटर बारीको लास्ट इयर पनि मैले भिडियो ल्याएको थिएँ, हजुरहरूमा साझा गरेको थिएँ। अब यो चाहिँ 1 महिना बादमा चाहिँ तपाईँको टिपाइ हुन्छ। यो टमाटर चाहिँ परसम्म चाहिँ 2000 लाग्यो अरे, मामालाई अघि सोद्धाखेरि चाहिँ 2000 लाग्छु भन्छ, राम्रै छ भन्नुहुँदै थियो। अहिले पनि राम्रै भएको छ, तर दबाई पानी चाहिँ पुरा उयो गर्नुपर्छ, यति बेला चाहिँ जोगाउनुपर्छ। दबाई पानी लगाएर चाहिँ पुरै जोगाउनुपर्छ यति बेला चाहिँ। हस् त साथी, आजको भिडियोमा म भिभिडी जुन सर्वे प्लस अनि स्प्रे गर्नु जाँदै थियो गाउँमा भन्दा चाहिँ यहाँ मामाले काँक्रा पनि दिनुभयो, एउटा खानुहोस् भानिस गरम भयो होला भनेर। अनि यहाँ टमाटर सम्बन्धी मैले तपाईँलाई लास्ट इयर पनि भिडियो ल्याएको थिएँ भने चाहिँ यसपालि मैले टमाटर ल्याएँ, टिपाइ भएको छैन, टमाटर पनि राम्रो भएको रहेछ परिश्रम गरेको अनुसार। उहाँहरू चाहिँ माइजू मामाहरू खटेर काम गर्नुहुन्छ, मान्छे लाउँदैन। अनि यो टिपाइ भएपछि भाउ कस्तो हुने हो के हो, यहाँ चाहिँ भाउले मार्छ लास्टमा चाहिँ। जुन हामीले लान्छ ओर्छ बेच्नु, त्यहाँ चाहिँ भाउ राम्रो हुन्छ, तर यहाँ जुन खेती किसान गर्नेलाई चाहिँ व्यापारीले चाहिँ कम्ती दाम दिन्छ, त्यो उनीहरूले अलिक उयो गरेर चाहिँ फेरि धेरै पैसामा चाहिँ उनीहरूले बिक्री गर्ने गर्छ। अनि यसपालि के कसो हुने हो, नभए चाहिँ म चाहिँ अब उनीहरूले यस्तो दुःख गरेको छ, अनि म डाइरेक्ट मन्डीमै बन्दोबस्त गरेर उताबाट गाडी ल्याएर उहाँहरूको पैसा पनि राम्रो हुने, व्यापारी आदि जानुभन्दा व्यापारीकोमा जानुभन्दा डाइरेक्ट उहाँहरूको मन्डीमै गयो भने चाहिँ पैसा पनि राम्रो हुन्छ, परिश्रम गरेको अनुसार यस्तो दुःख गर्नुपर्छ। अनि त्यो टिपाइ हुँदा चाहिँ म आएर मामासँग सल्लाह गरेर यो बेचबिखन के कसो हुने त्यो पनि भिडियो हजुरलाई ल्याएर आउनेछु। आजलाई बिदा पाऊँ। यसरी नयाँ नयाँ भिडियो शेर्पा गाउँठाउँदेखि ल्याएर सबै भिडियो हजुरहरूमा साझा गर्नेछु। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियो मिल्छु। बाई बाई हजुर।